ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यस बिहानी हामी यहाँ भेला भएका छौँ परमेश्वर, तपाईँको वचनद्वारा सिक्नको लागि र हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ हाम्रो हृदयलाई तयार पार्नुहोस् प्रभु, हामीलाई ध्यान साथ प्रभु सुन्ने कान दिनुहोस् परमेश्वर। हाम्रो ध्यान तपाईँतर्फ रहिरहोस्, कुनै पनि कुराले हाम्रो मन डिस्ट्र्याक्सन नहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, यी कुराहरूद्वारा हामीलाई सिकाउनुहोस्, अनि ताकि सही समयमा प्रभु हामीले यी सिकेका कुराहरूलाई सम्झना गर्न सकौँ र तपाईँको पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ र यस समयलाई तपाईँको हातमा राख्छौँ, येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। कि सो लास्ट विक हामीले रोमी 9 र 10 अध्यायबाट हेऱ्यौँ। अनि रोमी 9 अध्यायमा हामी इजरायलको पूर्व होइन, परमेश्वरले इजरायललाई चुन्नुभएको थियो, त्यो घटना हामीले देखेका थियौँ। अनि रोमी 10 अध्यायमा इजरायलको स्थान अहिले के छ होइन, परमेश्वरले उनीहरूद्वारा परमेश्वरले उनीहरूलाई अहिले रिजेक्ट गर्नुभएको छ। एक तरिकाले परमेश्वरले उनीहरूको उपयोग गरिरहनु भएको छैन, ताकि सो त्यो हामी देख्न सक्छौँ रोमीको 10 अध्यायमा है। अनि अहिले परमेश्वरले हाम्रो मण्डलीको उपयोग गर्दै हुनुहुन्छ उहाँको सुसमाचारको प्रचार गर्नको लागि। सो रोमी 9 र 10 अध्याय हेऱ्यौँ। आज चाहिँ हामी रोमी 11 अध्यायबाट हेर्नेछौँ। सो यो चाहिँ इजरायलको वर्तमानको बारेमा, सरी भविष्यमा होइन, भविष्यको कुरा चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वरले सम्पूर्ण रूपले इजरायलीहरूलाई त्यागेका छैनन् होइन। परमेश्वरले इजरायलीहरूको आउने दिनमा परमेश्वरले इजरायलको उपयोग गर्नुहुन्छ उहाँको महिमाको लागि। त्यो कुरा चाहिँ हामी हेर्नेछौँ। सो यो जुन च्याप्टर छ यो मण्डलीको लागि होइन है, यसमा मण्डलीको बारेमा केही भनेको छैन, तर यो चाहिँ आउने दिनमा होइन इजरायलको बारेमा कि कसरी परमेश्वरले इजरायललाई त्याग्नु भएको छैन त्यो कुरा चाहिँ हामी यसमा पाउन सक्छौँ होइन। सो पहिलो अध्याय, सरी पहिलो पद हामी हेर्नेछौँ। ओके, तब म भन्दछु, पावलले भन्दैछ कि परमेश्वरले आफ्नो जनहरूलाई त्याग्नु भएको छ त? कदापि छैन, किनकि म पनि अब्राहमको वंशको बेन्यामिनको कुलको इजरायली हुँ। अनि परमेश्वरले आफ्नो मानिसहरूलाई त्याग्नु भएको छैन, इजरायलीहरूलाई त्याग्नु भएको छैन है। पावलको जुन परिवर्तन, पावलको जुन कन्भर्जन भयो होइन, पावलले जब विश्वास गरे होइन, त्यो पनि एउटा कुरा छ होइन, जसले दर्शाउँछ कि परमेश्वरले सम्पूर्ण रूपले इजरायलीहरूलाई त्याग्नु भएको छैन, यहुदीहरूलाई त्याग्नु भएको छैन है। अनि पावलले के भन्छ, म चाहिँ अब्राहमको वंशजको होइन, बेन्यामिनको गोत्रबाट, बेन्यामिनको कुलको एउटा इजरायली हुँ होइन। जब मेरो उद्धार भयो होइन, त्यसै गरी अरू मानिसहरू पनि छन्, अरू यहुदीहरू पनि छन् जसले अहिले विश्वास गरिरहेको छन् परमेश्वरमा। सो परमेश्वरले हुन त इजरायलीहरूले, यहुदीहरूले परमेश्वरलाई इन्कार गरे होइन, एउटा नेसन, राष्ट्रको रूपमा होइन, जब येशू ख्रीष्ट आउनुभयो अनि त्यतिखेर उनीहरूले येशू ख्रीष्टलाई स्वीकारेनन् मसिहाको रूपमा होइन, अनि उनीहरूलाई इन्कार गरे। तर परमेश्वरले उनीहरूलाई इन्कार गर्नु भएन है। उनीहरूको निम्ति अझै पनि उनीहरूको बिचमा परमेश्वरले अझै पनि कार्य गर्दै हुनुहुन्छ होइन। सो पावलको कन्भर्जन जुन थियो, पावलको जुन परिवर्तन भयो होइन, त्यो पनि एउटा उदाहरण हो कि होइन, परमेश्वरले सम्पूर्ण रूपले इजरायललाई त्यागेको छैन है। अनि पावलले चाहिँ, पावलको बारेमा हामी प्रेरितको पुस्तकमा हामी प्रेरित 9 अध्याय, 22 अध्याय र 26 अध्यायमा पावलले तीनचोटि चाहिँ आफ्नो गवाही दिएको हामी पाउन सक्छौँ है। सो लुकाले यसको रेकर्ड गरेको छ होइन प्रेरितको पुस्तकमा। सो यसले पनि एउटा कुरा देखाउँछ कि पावल आफैले पनि यो यहुदीहरूलाई रिप्रेजेन्ट गरेको हामी पाउन सक्छौँ। सो यहाँ जुन इलस्ट्रेसन, जुन चाहिँ उदाहरण लुकाले प्रेरितको पुस्तकमा दिन्छ पावलको परिवर्तनको बारेमा, होइन, त्यो चाहिँ उसको व्यक्तिगत परिवर्तन पनि हो, तर साथसाथै लुकाले यो देखाउन खोजेको छ कि इजरायलीहरूलाई परमेश्वरले त्याग्नु भएको छैन, होइन। आउने दिनमा परमेश्वरले इजरायलीहरूमा पनि परिवर्तन ल्याउने कार्य गर्नुहुन्छ, होइन, एज अ नेसन, होइन। के सो इजरायलको जुन भविष्यमा आउने दिनमा जब इजरायल फेरि पश्चाताप गर्छ अनि फेरि मेलमिलाप हुन्छ उसको परमेश्वरसँग इजरायलको, अनि उनीहरूले उद्धार ग्रहण गर्छ। त्यो चाहिँ जकराया 12 अध्यायको 10 पददेखि 13 अध्यायको 1 पदमा व्याख्या गरेको हामी पाउन सक्छौँ। सो यो समयमा के हुन्छ, इजरायलले येशू ख्रीष्ट फर्किआउनुहुन्छ अनि त्यतिखेर उनीहरूले येशू ख्रीष्टलाई देख्नेछन्। जकराया 14 अध्यायको 4 पदमा, होइन, त्यहाँ चाहिँ के लेखेको छ कि मसिहा येशू ख्रीष्ट चाहिँ कहाँ आउनुहुन्छ? माउन्ट अलिभ, होइन। माउन्ट अलिभले के भन्छ हामीले? अलिभको पर्वत, अलिभ, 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 ओके, जहाँ चाहिँ येशू ख्रीष्टले खुट्टा टेक्नुहुन्छ, जैतुन डाँडा, जैतुनको डाँडामा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ है। सो साइन्टिस्टहरूले, साइन्टिस्ट होइन तर जियोलोजिस्टहरूले एकचोटि एक्सपिडिसन गर्दै थियो, त्यहाँ एउटा ठुलो होटेल बनाउने क्रममा उनीहरूले जैतुन डाँडामा चाहिँ एउटा ठुलो होटेल बनाउनु पर्छ भनेर त्यहाँ जियोलोजिस्टहरूले सर्वे गरिरहेको थियो। त्यतिखेर उनीहरूले पाए कि त्यो डाँडामा के छ, एउटा फल्ट लाइन छ, क्र्याक छ, होइन। अनि त्यो भनौँ त्यो क्र्याक छ, अनि जसको त्यो के भन्छ कि जब भुइँचालो आयो भने, होइन, त्यो ठाउँ चाहिँ विभाजित हुन्छ दुई ठाउँमा, होइन, दुई भाग हुन्छ, त्यसैले त्यहाँ होटेल बनाएन। सो यो जुन क्र्याक छ त्यो चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ त्यसैले यहाँ छ, होइन। जब येशू ख्रीष्ट आउनुहुन्छ त्यो जैतुन डाँडा चाहिँ, होइन, त्यहाँ दुई भाग हुन्छ। सो त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ। जकराया 14:4 त्यो भनेको छ कि येशू ख्रीष्ट आउनुहुन्छ, होइन, अनि त्यतिखेर इजरायलीहरूले देख्नेछ। अनि जब इजरायलीहरूले देख्छन् उनीहरूले येशू ख्रीष्टलाई स्वीकार्छन् त्यतिखेर, अनि उनीहरूले पश्चाताप गर्छन्। अनि सो परमेश्वरले इजरायलीहरूलाई त्यागेको छैन, होइन। त्यो कुरा चाहिँ हामी पावलद्वारा पाउन सक्छौँ। जसरी पावलले विश्वास गरे अनि यो देखाउँछ कि परमेश्वरले इजरायलद्वारा पनि कार्य गर्नुहुन्छ, होइन। सो इजरायल यहुदीहरूद्वारा पनि कार्य गर्नुहुन्छ। अर्को कुरा हामी एलिसाको यहाँ एलाइजाको बारेमा यहाँ चाहिँ पावलले भनेको हामी पाउन सक्छौँ। रोमी 11 अध्यायको 2 देखि 10 पद, होइन, त्यो हामी पढ्नेछौँ। अनि त्यसमा चाहिँ के भनेको छ, परमेश्वरले आफ्ना जनहरूलाई जसलाई उहाँले पहिले जान्नुभएको थियो त्याग्नु भएको छैन है। एलियाको विषयमा पवित्र शास्त्रले के भन्दछ कि तिमीहरूलाई थाहा छैन कसरी उनले इजरायलको विरोधमा यसो भन्दै परमेश्वरलाई बिन्ती गर्छन्, हे प्रभु, तिनीहरूले तपाईँको भविष्य वक्ताहरूलाई मारेका छन् अनि तपाईँका वेदीहरू भत्काएका छन् अनि म एक्लै बाँकी रहेको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। तर परमेश्वरको जवाफले उनलाई के भन्दछन्, मैले मेरो निम्ति 7000 मानिसहरूलाई जोगाइराखेको छु जसले बालको सानो घुँडा टेकेका छैनन् है। यहाँ चाहिँ हामी के देख्छौँ, परमेश्वरले होइन इजरायलीहरूलाई नियुक्त गर्नुभएको थियो, उहाँले चुन्नुभयो होइन। अनि इजरायलीहरू चाहिँ उहाँको भनौँ न उहाँले चुनिएको एउटा राष्ट्र हो, होइन। सो यहाँ एलियाको एउटा घटना चाहिँ पावलले यहाँ व्याख्या गर्दैछ, होइन। जब एलियालाई लाग्यो कि ऊ एकमात्र मानिस छ जसले चाहिँ जो चाहिँ जो जो चाहिँ जसले चाहिँ बाल देवताको अगाडि झुकेको छैन, अनि उसले चाहिँ यही कुरा लागिरहेको थियो। तर परमेश्वरले उसले के जवाब दिनुहुन्छ कि तिमी 7000 मानिस यस्तो छन् जसले एलियाको सरी जसले बाल देवताको अगाडि घुँडा टेकेको छैन, होइन? मैले उनीहरूलाई चुनेर राखेको छु। सो एलियालाई चाहिँ यस्तो लागिरहेको थियो कि ऊ एक्लै छ, होइन? तर परमेश्वरले चाहिँ तर 7000 मानिस चाहिँ त्यतिखेर पनि झुकेका थिएनन्। सो अहिले पनि होइन, त्यो हामी कुरा पढ्न सक्छौँ कि इजरायलीहरू अहिले पनि यहुदीहरू पनि छन् जसले येशू ख्रीष्टमाथि विश्वास गरिरहेका छन्, होइन? यदि परमेश्वरले उनीहरूलाई सम्पूर्ण रूपले त्यागेका भए, होइन, उनीहरूले विश्वास गर्ने थिएनन्। तर अहिले पनि यहुदीहरूको बिचमा काम भइरहेको छ। अनि एउटा झुन्ड छ, होइन, जहाँ चाहिँ भनौँ न यहुदीहरूको झुन्ड छ जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरिरहेको छ, होइन? अनि हामीले लाग्न सक्छ कि परमेश्वरले यो अहिले मण्डलीद्वारा कार्य गर्दै हुनुहुन्छ, तर इजरायलीहरूलाई सम्पूर्ण रूपले त्याग्नु भएको छ, तर त्यस्तो होइन, होइन? एउटा ग्रुप छ जसले येशू ख्रीष्टमाथि चाहिँ अझै पनि विश्वास गरिरहेको छ, होइन? अनि हामी देख्न सक्छौँ परमेश्वरले इजरायलमा पनि कार्य गर्दै हुनुहुन्छ, धेरैजनाले येशू ख्रीष्टमाथि विश्वास गरेको हामी पाउन सक्छौँ। सो जसरी एलियाले सोच्दै थियो कि म एक्लै छु, होइन, तर अरू म एक्लै छु, अरू कसैले कोही पनि छैन जो चाहिँ बाल देवताको अगाडि झुकेको छैन। तर परमेश्वरले भन्नुहुन्छ कि 7000 मानिस यस्ता छन् जो अझै पनि परमेश्वरको अगाडि बाल देवताको अगाडि झुकेका छैनन्। सो यहाँ हामी के देख्छौँ, अरू हामी पढ्नेछौँ 5 पददेखि। तब यही प्रकारले यस वर्तमान समयमा पनि अनुग्रहको चुनाव अनुसार बाँकी रहेको भाग छ, होइन? यसै प्रकारले अझै पनि परमेश्वरले अनुग्रहद्वारा यहुदीहरूको बिचमा कार्य गर्दै हुनुहुन्छ, उनीहरूलाई चुन्दै हुनुहुन्छ र अझै पनि बाँकी रहेको भाग छन् जसले जो बाँकी रहेको यहुदीहरूले विश्वास गरेका छन्, होइन? तर अनुग्रहद्वारा हो भने यो कामद्वारा हुँदै होइन, नत्र त अनुग्रह अनुग्रह नै हुँदैन। तर यो चाहिँ कामद्वारा हो भने यो अनुग्रह नै होइन, नत्र त काम काम नै होइन। तब के भयो त? इजरायलले आफूले खोजेको कुरा पाएन, तर चुनावले पायो र बाँकी रहेका चाहिँ अन्धा पारिए। लेखिएको अनुसार आजको दिनसम्म परमेश्वरले तिनीहरूलाई निन्द्राको आत्मा, नदेख्नलाई आँखाहरू र नसुन्नलाई कानहरू दिनुभएको छ। अनि दाउदले भन्छन्, तिनीहरूको टेबल तिनीहरूका निम्ति पासो, धराप, ठक्करको कारण र बदला लिने वस्तु बनोस्। तिनीहरूले नदेख्नेलाई तिनीहरूका आँखा अँध्यारा हुन् र तिनीहरूका पिठ्यु सधैँ भुकाई राख्नुहोस्, होइन? सो ओके, 11 अध्यायको 5 पद, होइन? अनि यी चाहिँ अनुग्रहद्वारा चुनिएका व्यक्तिहरू हुन्, होइन? जो अहिले जति पनि यहुदीहरूले विश्वास गरेका छन् त्यो चाहिँ सम्पूर्ण रूपले उनीहरूले कामद्वारा होइन तर अनुग्रहद्वारा उनीहरूले विश्वास, अनुग्रहद्वारा र उनीहरूले सम्पूर्ण रूपले विश्वास गरेका छन्, होइन? कामद्वारा होइन तर अनुग्रहद्वारा। इजरायलको एउटा प्रब्लम के थियो, समस्या के थियो कि उनीहरूले परमेश्वरले आफ्नो कार्यद्वारा परमेश्वरलाई खुसी पार्न खोजिरहेको थियो, होइन? रोमी 9 अध्यायको 30 पद र 10 अध्यायको 4 पद जुन हामीले लास्ट गएको हप्ता हामीले हेर्दै थियौँ। सो उनीहरूले परमेश्वरलाई आफ्नो कार्यले परमेश्वरलाई खुसी पार्न खोजिरहेको थियो। अनि उनीहरूले परमेश्वरको धार्मिकता, येशू ख्रीष्टको धार्मिकतालाई उनीहरूले त्यागे र उनीहरू धर्मी र आफ्नै आँखाको अगाडि धर्मी ठहरिएर उनीहरूले चाहिँ येशू ख्रीष्टको धार्मिकता त्यागेको हामी पाउन सक्छौँ। सो परमेश्वरले के गर्नुभयो? परमेश्वरले उनीहरूलाई होइन त्यस्तै अवस्थामा छोडिदिनु भयो। अनि उनीहरूले येशू ख्रीष्टको धार्मिकतालाई देखेनन्, आफ्नै धार्मिकतालाई देखे। सो अहिले चाहिँ उनीहरू अन्धो भएका छन्, होइन? उनीहरूले त्यो कुराहरू देखिरहेका छैनन्। 11 अध्यायको 7 पदमा जुन हामी हेऱ्यौँ कि यो कसरी भयो, किन हुन आयो, किन परमेश्वरले उनीहरूलाई उनीहरूकै हालमा त्यागिदिनु छोडिदिनु भयो? किनकि उनीहरूले जुन सत्यता जब उनीहरूको अगाडि आएको थियो तब उनीहरूले त्यो सत्यतालाई ग्रहण गरेन है। जसरी फिरौन राजाले है, फ्यारोले आफ्नो हृदयलाई कठोर पार्यो होइन। अनि जब उसले परमेश्वरको हात देख्यो फ्यारोले अनि फिरौन राजाले, उसलाई थाहा थियो यो परमेश्वरबाट आएको हो, तर पनि उसले आफ्नो हृदय कठोर पार्दै गयो अनि उसको मन अँध्यारो भयो। त्यसै गरी इजरायलीहरूको पनि मन उनीहरूले विश्वास नगरेको कारणले उनीहरूको मन अँध्यारो भयो होइन। अनि रोमी 11 अध्यायको 9देखि 10 अनि ओके 11 अध्यायको जुन 9देखि 10 पद छ त्यो चाहिँ भजन सङ्ग्रह 69 को 22देखि 23 पदद्वारा लेखिएको हो, लिएको हो होइन। अनि यसमा चाहिँ के भन्छ होइन, यो एउटा मेसियानिक साम्स हो होइन, मसीह येशू ख्रीष्टको बारेमा यसमा भनेको हामी पाउन सक्छौँ। सो पावलले चाहिँ के भन्छ कि यी पदहरूमा कि जुन इजरायलीहरूको जुन अहिले अन्धोपना छ होइन, त्यो सम्पूर्ण रूपले उनीहरूलाई परमेश्वरले अन्धो पार्नु भएको छैन होइन। त्यो तर परमेश्वरले आउने दिनमा एज अ राष्ट्रको रूपमा परमेश्वरले उनीहरूले परमेश्वरलाई देख्नेछन् होइन। उनीहरूले जब येशू ख्रीष्ट आउनुहुन्छ तब उनीहरूले देख्छन् होइन, अनि उनीहरूले त्यतिखेर विश्वास गर्छन्। सो अहिले जुन उनीहरूको अन्धोपना छ होइन, त्यो चाहिँ त्यो किन भएको छ होइन, किन चाहिँ परमेश्वरले उनीहरूलाई त्यो अवस्थामा राख्नुभएको छ? किनकि उनीहरूले विश्वास गरेनन् होइन, उनीहरूले परमेश्वरलाई त्यागे। तर त्यही सुसमाचार अब अन्य जातिहरू यानि कि अहिले हामीहरू कहाँ आइपुग्यो र हामीहरूले विश्वास गर्यो होइन। अनि ताकि हामी अनि उनीहरू अन्धो भएको कारणले हामीहरू देख्न सकेका छौँ है। रोमी 11 अध्यायको 25 पद होइन। सो तर पनि हामी के देख्न सक्छौँ, अहिले पनि धेरै यहुदीहरू छन् जसले विश्वास गरिरहेका छन् होइन। जसरी एलियाको समयमा पनि धेरैजना थिए जसले विश्वास गरेका थिए र एलियालाई थाहा थिएन। त्यसै गरी परमेश्वरले आज पनि कार्य गर्दै हुनुहुन्छ। तर सम्पूर्ण रूपले राष्ट्रले देखे, राष्ट्र जुन छ त्यो चाहिँ अन्धोपनामा जिइरहेको छ। उनीहरू अझै पनि येशू ख्रीष्टलाई विश्वास गर्दैनन्। अझै पनि तपाईँ इजरायलमा जानुभयो भने येशू ख्रीष्टलाई को बारेमा प्रचार गर्नुभयो भने उनीहरूले नराम्रो तरिकाले हेर्छन् होइन। यहुदीहरूले उनीहरूले भन्छन् कि येशू ख्रीष्ट हाम्रो मसिहा होइन होइन। अनि सो उनीहरू अहिले त त्यो अवस्थामा छ, तर आउने दिनमा होइन, जब मण्डलीको कार्य यस संसारमा पुरा हुन्छ, त्यसपछि जब येशू ख्रीष्ट आउनुहुन्छ उनीहरूले विश्वास गर्छन् त्यतिखेर है। सो परमेश्वरले उनीहरूलाई त्याग्नु भएको छैन। तर अझै पनि एउटा ग्रुप छ होइन, अझै पनि झुन्ड छ जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरिरहेका छन्। परमेश्वरले उनीहरूलाई चुनिराख्नु भएको छ होइन। अब 11 अध्यायको 11देखि 15 पदमा हामी हेर्नेछौँ कि तब म भन्दछु, के लोटुन् भनेर नै तिनीहरूले ठेस खाएका हुन् त? कदापि होइन। तर तिनीहरू लोटेका कारणले अन्य जातिहरू कहाँ मुक्ति आएको छ, तिनीहरूमा डाहा पैदा गर्नलाई। अब यदि तिनीहरूको लोट्नु चाहिँ संसारको धन ठहरियो भने तिनीहरूको घट्ती चाहिँ अन्य जातिहरूका सम्पत्ति हुन गयो भने तिनीहरूको भरपुरी चाहिँ झन् कति बढी हुन्थ्यो। किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्दछु। कुनै न कुनै प्रकारले मेरा आफ्नै शारीरिक भाइहरूमा डाहा पैदा गराउन र तिनीहरूमध्ये कतिलाई बचाउन सकौँ। किनकि तिनीहरूको अफालिनु चाहिँ संसारको मेल हुनु ठहरियो भने तिनीहरूको ग्रहण गरिनु चाहिँ मरेकाहरूबाट जीवन नठहरिए अरू के होला त? ओके, सो रोमी 2 अध्यायको 1 देखि 3 मा हामीले के देखेका थियौँ कि यहुदी ओके, अन्य जातिहरू हैन, अन्य जातिहरू जुन त्यहाँ दोषी ठहरिएका हामी पाउन सक्छौँ हैन। दोष देखाउँदैछ कि अन्य जातिहरू पनि दोषी छन्, यहुदीहरू पनि दोषी छन् हैन। सबै चाहिँ पापको अधीनमा भएको कारणले उनीहरू दोषी छन्। तर यहाँ चाहिँ हामी के देख्न सक्छौँ, पावलले के लेख्दैछ अब कि अन्य जातिहरू चाहिँ परमेश्वरको कार्यको निम्ति परमेश्वरले उपयोग गर्दै हुनुहुन्छ ताकि उनीहरूको कारणले इजरायलीहरूको हृदयमा, यहुदीहरूको हृदयमा डाहा उत्पन्न होस् हैन। अनि अन्य जातिहरूको कारणले इजरायलीहरू चाहिँ आउने दिनमा चाहिँ उनीहरू चाहिँ मेलमिलापमा हैन, उनीहरूको मेलमिलाप होस् परमेश्वरसँग। त्यो कुरा चाहिँ यहाँ पावलले भन्छ। यहुदीहरूले परमेश्वरको जुन सुसमाचार थियो त्यसलाई इन्कार गरे हैन। त्यसपछि परमेश्वरले त्यो सुसमाचार कसलाई दिनुभयो? अन्य जातिहरूलाई दिनुभयो। अनि हामी देख्न सक्छौँ के भयो 11 अध्यायको 1 पदमा। त्यसपछि तिनवटा कुरा भयो। पहिलो, जुन राष्ट्र थियो त्यो चाहिँ लोट्यो हैन, ढल्यो है, रोमी 11 अध्यायको 11 पद। त्यसपछि उनीहरू हराए, रोमी 11 अध्यायको 12 पद हैन। अनि त्यसपछि उनीहरूलाई अलग राखियो हैन, रोमी 11 अध्यायको 15 पद। अनि सो तिनवटा कुरा चाहिँ उनीहरूसँग भयो किनकि उनीहरूले सुसमाचारलाई त्यागे। तर त्यो उनीहरूको आखिरी न्याय होइन हैन। परमेश्वरले इजरायलद्वारा आउने दिनहरूमा कार्य गर्नुहुन्छ, तर त्यो उनीहरूको आखिरी न्याय होइन हैन। तर हामी के देख्न सक्छौँ कि उनीहरू लोट्नेको कारणले हामीहरू आशिषित भए है, अन्य जातिहरू आशिषित भए। र हामीले लास्ट विक पनि देखेका थियौँ रोमी 9 अध्यायको 25 देखि 26 पदमा कि पावलले भन्छ कि अन्य जातिहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो हैन कि उहाँले बचाउनुहुन्छ। अनि हामीले देख्यौँ पनि कि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। सो परमेश्वरले जुन प्रतिज्ञा अन्य जातिहरूसँग गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नुभयो भने यहुदीहरूसँग जुन प्रतिज्ञा गर्नुभयो भएको थियो के उहाँले त्यो पुरा गर्नुहुन्न र? सो उहाँले अवश्य नै पुरा गर्नुहुन्छ। र यो पद जुन हामीले पढ्यौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण पद हो, 11 अध्यायको 11 देखि 15। अनि यसमा चाहिँ हामी कसरी आशिषित भएका छौँ त्यो कुरा बताउँदछ कि इजरायलीहरूले इन्कार गरे, यहुदीहरूले इन्कार गरेको कारणले नै हामीले त्यो अवसर पायो, त्यो मौका पायो कि हामीले येशू ख्रीष्टलाई चिन्न सकौँ, हामीले उद्धार पाउन सकौँ, हामीले उद्धारको सुसमाचार ग्रहण गर्न सकौँ हैन। मण्डली अहिले जुन स्थापना भएको छ त्यो कसरी भयो? किनकि इजरायलीहरू, यहुदीहरूले इन्कार गर्यो येशू ख्रीष्टलाई। सो उनीहरूले इन्कार गर्यो, तर त्यसको बेनिफिट चाहिँ कसलाई भयो? अन्य जातिहरूलाई भयो हैन। सो यहाँ चाहिँ हामी के देख्छौँ 15 पदमा कि किनकि तिनीहरूको अफालिनु चाहिँ संसारको मेल हुनु ठहरियो भने तिनीहरूको ग्रहण गरिनु चाहिँ मरेकाहरूबाट जीवन नठहरिए अरू के होला त? सो उनीहरूलाई परमेश्वरले त्याग्नु, उनीहरूले परमेश्वरलाई त्याग्नु भयो हैन। त्याग्नुको अर्थ यो होइन कि सम्पूर्ण रूपले त्याग्यो, तर अहिले चाहिँ अलग पार्नु भएको छ। अनि सो परमेश्वरले उनीहरूलाई अलग राख्नुभयो, जसको कारणले हामीहरू आशिषित भयो। तर जब उनीहरू फेरि जब विश्वास गर्छन् होइन, त्यतिखेर कस्तो हुन्छ होला होइन। सो त्यो कुरा चाहिँ यहाँ पावलले भन्छ है। सो त्यसपछि हामी के देख्यौँ, के हेर्नेछौँ 16 पददेखि। अनि यहाँ चाहिँ हामीलाई पावलले अझै एउटा कुरा भन्छ कि किन चाहिँ परमेश्वरले इजरायलीहरूले त्याग्नु भएको छैन होइन। यहाँ चाहिँ भनेको छ किनकि पहिलो फल पवित्र ठहरियो भने ढिका पनि पवित्र ठहरिन्छ होइन। अनि ओके, सो पहिलो फल पवित्र ठहरियो भने ढिका पनि पवित्र ठहरिन्छ। सो यो जुन रेफरेन्स छ, यो चाहिँ गन्तीको 15 अध्यायको 17 देखि 21 पदमा हामी पाउन सक्छौँ, होइन, ढिका। अनि हामीले देख्न सक्छौँ कि त्यहाँ जब एउटा हुन्छ भनौँ न, यो जब हामी आँटा मुछ्छौँ होइन, अनि त्यो आँटा चाहिँ अब एउटा ढिका जस्तो हुन्छ है। सो ढिकाको एउटा भाग चाहिँ त्यतिखेर चढाउने गर्थ्यो होइन परमेश्वरलाई। ओके, अनि अगौटेको पहिलो फलमा पनि त्यस्तो कुरा हामी पाउन सक्छौँ कि उनीहरूले हार्भेस्ट जब सम्पूर्ण कटनी गर्यो भने होइन, त्यो कटनीको एक हिस्सा होइन उनीहरूले परमेश्वरलाई चढाउने गर्थ्यो। अनि यसको अर्थ यो हो कि उनीहरूले जुन हिस्सा चढाएको छ होइन, त्यो यो दर्शाएको हो कि यो सम्पूर्ण जुन परमेश्वरले कटनी दिनुभएको छ त्यो उहाँकै हो होइन, र यो जुन हिस्सा हामीले चढाइरहेका छौँ त्यो चाहिँ धन्यवादी रूपमा हामी परमेश्वरलाई चढाइरहेका छौँ। सो एउटा ढिका होइन, जब आँटाको एउटा आँटा मुछेर एउटा ढिका हुन्छ होइन, अनि त्यो ढिकाको जब एक भाग चढाएको हुन्छ भने होइन, यसको अर्थ यो हो कि त्यो सम्पूर्ण भाग परमेश्वरको है। सो इजरायलीहरू, हामीलाई थाहा छ इजरायलीहरू कहाँबाट उत्पन्न भए? अब्राहमद्वारा। जब परमेश्वरले अब्राहमलाई स्वीकार्नुभयो है, इसाकलाई, याकुबलाई स्वीकार्नुभयो, जबकि उनीहरूले पनि धेरै पापहरू गरे, उनीहरूले पनि धेरै गल्तीहरू गरे, तर परमेश्वरले उनीहरूलाई स्वीकारे। साथसाथै उनीहरूद्वारा जुन सन्तान उत्पन्न भयो, यहुदीहरू उत्पन्न भयो, 12 कुल उत्पन्न भयो, परमेश्वरले उनीहरूलाई पनि स्वीकारेको छ होइन। सो परमेश्वरले एउटा ढिकालाई स्वीकार्नुभयो होइन, यो ढिकाको एउटा भागलाई। सो त्यसको अर्थ यो हो कि परमेश्वरले सम्पूर्ण भागलाई स्वीकार्नु भएको छ होइन। सो त्यो तरिकाले हेऱ्यो भने परमेश्वरले इजरायललाई अझै पनि त्याग्नु भएको छैन, किनकि परमेश्वरले अब्राहम, याकुब, इसाक यिनीहरूलाई अपनाएको छ भने उनको सन्तान सबैलाई पनि उनले त्याग्नुहुन्न, तर अपनाउनु भएको छ। अनि अर्को भागमा हामी हेर्नेछौँ, अनि जरा पवित्र ठहरियो भने हाँगाहरू पनि त्यस्तै ठहरिन्छ। अनि हाँगाहरूमध्ये कति भाँचिए र तिमी जङ्गली जैतुनको रुख भएर तिमीहरूमा कलम गाँसियो भने र तिनीहरूको जैतुनको रुखमा जरा र पोसिलो रसको भागी भयो भने ती हाँगाहरूको विरोधमा घमण्ड नगर। तर तिमी विरोधमा घमण्ड गर्दछौ भने याद राख, तिमीले जरालाई होइन तर जराले पो तिमीलाई सम्हाल्छ। ओके, सो तब तिमीले भन्नेछौ, म कलम गाँसिन सकु भनेर नै ती हाँगाहरू भाँचिए। ठिक हो, अविश्वासको कारणले तिनीहरू भाँचिए र तिमी चाहिँ विश्वासद्वारा उभिँदछौ। अभिमानी नहौ, तर डराऊ, किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने होसियार हो, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न नि। यसकारण परमेश्वरको कृपा र कठोरतालाई हेर, ती लोट्नेहरूमाथि कठोरता पर्यो, तर तिमीमाथि कृपा, यदि तिमी उहाँको दयामा लागिरह्यौ भने, नत्र भने तिमी पनि काटिनेछौ। अनि तिनीहरू अविश्वासमा रहेनन् भने तिनीहरू पनि कलम गाँसिनेछन्, किनकि तिनीहरूलाई फेरि कलम गाँस्नलाई परमेश्वर सामर्थी हुनुहुन्छ। किनकि तिमी पनि स्वभाव अनुसार जङ्गली जैतुनको रुखबाट काटिएर स्वभावको विपरीत त्यस असल जैतुनको रुखमा कलम गाँस्यौ भने झन् यी स्वाभाविक हाँगाहरू यिनीहरूको आफ्नै जैतुनको रुखमा कति बढ्ता गरी कलम भएर गाँसिएलान् त। के सो यहाँ चाहिँ पावलले एउटा हामी विश्वासीहरू, एउटा एकजना विश्वासीको बारेमा होइन, व्यक्तिगत विश्वासीको बारेमा कुरा गरिरहेको होइन, तर यहाँ चाहिँ पावलले चाहिँ इजरायलको एउटा योजना हामीलाई देखाउन खोजिरहेको छ, होइन। सो यहाँ जुन पेड छ, जुन रुख छ, होइन, त्यो चाहिँ के हो? त्यो चाहिँ अब्राहम, होइन। अनि अब्राहमद्वारा हामी देख्न सक्छौँ परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो, होइन। र त्यो प्रतिज्ञा चाहिँ हामी देख्न सक्छौँ कि त्यो प्रतिज्ञा परमेश्वरले अझै पनि पुरा गर्दै हुनुहुन्छ, होइन। त्यो कुराको बारेमा हामी देख्न सक्छौँ। सो यहाँ एउटा चित्र पावलले भनिरहेको छ, होइन, हाँगा भाँचिने कुरा। अनि यो हाँगा चाहिँ को हो? इजरायली हो, होइन। यहुदीहरूले विश्वास गरेनन्, त्यसैले ती हाँगाहरू भाँचियो, होइन। तर त्यसको सट्टा चाहिँ जङ्गली जैतुनको हाँगाहरूलाई चाहिँ त्यो ठाउँमा गाँसेको पाउन सक्छौँ। जङ्गली जैतुनहरू को हुन्? हामीहरू हुन् है, अन्य जातिहरू है। अन्य जातिहरूलाई जङ्गल, अन्य जातिहरू त्यो रुखको भाग होइन, होइन। हामी अब्राहमका शारीरिक सन्तान होइनौँ, होइन। तर इजरायलीहरूले, यहुदीहरूले विश्वास गरेनन्, होइन, त्यसैले ती हाँगाहरू भाँचिए। तर त्यसको ठाउँमा परमेश्वरले हामीलाई जोड्नुभयो, होइन। अनि अब हामी चाहिँ के भयो? हामी चाहिँ आत्मिक तौरले हामी अब्राहमका सन्तान भएका छौँ, होइन। हामी जङ्गली जैतुनका हाँगाहरू हुन्, तर विश्वास गरेको कारणले हामी आत्मिक रूपले अब्राहमका सन्तान हौँ र त्यसैले हामी त्यो भनौँ न त्यो रुखको भाग हामी भएका छौँ। सो यूहन्ना 4 अध्यायको 22 पदमा के भन्छ कि जुन उद्धार छ त्यो चाहिँ यहुदीहरूको निम्ति आएको थियो, होइन। सो तर उनीहरूले स्वीकारेनन्, होइन। तर परमेश्वरले त्यो जङ्गली हाँगाहरूलाई भाँचेर एउटा राम्रो रुखमा चाहिँ उहाँले जोड्नुभयो। अनि जब पनि हाँगाहरू हामी देख्छौँ, होइन, जब पनि त्यो ग्राफ्टिङ हुन्छ, होइन, कलम गरिन्छ, त्यो चाहिँ राम्रो हाँगा चाहिँ कलम गरिन्छ, होइन, नराम्रो हाँगा चाहिँ राम्रो रुखमा चाहिँ जोड्दैन, तर राम्रै हाँगाहरू जुन छ त्यो चाहिँ जोड्छ, जसको कारणले त्यसले राम्रो फल फलाउन सक्छ। तर हामी चाहिँ कस्तो थियौँ? हामी चाहिँ जङ्गली जैतुनको हाँगा थियौँ, होइन, जङ्गली थियौँ हामीहरू। तर परमेश्वरले त्यो रुखमा, राम्रो रुखमा उहाँले हामीलाई जोड्नुभयो है। सो ताकि हामीले त्यो रुखबाट जीवन पाउन सकौँ। अनि सो यो जुन जैतुनको डाँडा छ, जुन राम्रो रुख छ, त्यसले चाहिँ यो देखाउँछ कि चाहे यहुदी हो चाहे अन्य जाति हो, हामी दुवै पनि परमेश्वरको योजनामा छौँ, होइन। अनि हामी दुवै पनि हामी ख्रिस्टको अङ्ग हौँ। सो अनि पावलले चाहिँ अन्य जातिहरूलाई के भनिरहेको छ, हामीहरूलाई के भन्दैछ कि तिमीहरू घमण्डी नबन कि परमेश्वर कि तिमीहरू ओके एकछिन ल। 11 पदको 11 अध्यायको 20 पद, ठिक हो, अविश्वासको कारणले तिमीहरू भाँचिए है, र तिमी चाहिँ विश्वासद्वारा उभिँदछौ। अभिमानी नहौ तर डराऊ, किनभने परमेश्वरले सबै हाँगाहरू बाँकी राख्नु भएन भने होसियार हौ, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न कि। सो यहाँ हामी के देख्छौँ कि उनीहरूले अविश्वासको कारणले परमेश्वरले त्यो हाँगाहरू भाँच्यो, तर हामीले विश्वासको कारणले हामी त्यो रुखमा हामी जोडेका छौँ। तर यस कारणले चाहिँ हामीले अभिमानी हुनु भएन, हामीले चाहिँ आफूमाथि घमण्ड गर्नु भएन कि हेर परमेश्वर, कि यहुदीहरूलाई हेर कि उनीहरूले त परमेश्वरलाई त्यागे, तर हामीले त्यस परमेश्वरलाई स्वीकारेका छौँ। यो कुरामा चाहिँ तिमी घमण्ड नगर, तर डराऊ, होइन। सो जुन जरा छ त्यो चाहिँ अझै पनि राम्रो छ, होइन? जुन रुख छ त्यो अझै पनि राम्रो छ। अनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो इजरायलीहरूसँग, त्यो अझै पनि उहाँले पुरा गर्नुहुन्छ। जुन प्रतिज्ञा उहाँले व्यवस्थाको पुस्तक, सरी व्यवस्था होइन, प्रस्थानको पुस्तक 3 अध्यायको 6 पदमा गर्नुभएको थियो, होइन? सो उहाँले जुन प्रतिज्ञा अब्राहमसँग गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नुहुन्छ। सो त्यो जैतुनको रुख जुन अझै पनि राम्रो छ त्यो अझै फल फलाउँछ। अनि त्यसको अर्थ चाहिँ के हो कि इजरायलीहरूले फेरि विश्वास गर्छन्, होइन? ती जब अनि त्यतिखेर चाहिँ, होइन, त्यतिखेर यो रुखले फेरि राम्रो फल फलाउँछ है। परमेश्वरले उनीहरूलाई त्याग्नु भएको छैन। अनि परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ कि तिमी पनि घमण्ड नगर, होइन? उनीहरूले त्यागेको कारणले नै हामीले त्यो ठाउँ पायो, होइन? अनि परमेश्वरले हामीलाई जोड्नुभयो, तर उनीहरूलाई पनि परमेश्वरले जोड्नुहुन्छ, होइन? अनि परमेश्वरले उनीहरूलाई उनीहरूद्वारा कार्य गर्नुहुन्छ के। सो अर्को इक्जाम्पल पावलले के दियो? रुखको इक्जाम्पल दियो, होइन? अनि यो देखाएर पावलले भन्छ कि परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएको छैन। त्यसपछि पावलले के भन्छ 25 देखि 36 पदमा कि परमेश्वर आफैले आफ्नो चरित्रद्वारा देखाउनुहुन्छ कि परमेश्वरले इजरायललाई त्याग्न सक्नुहुन्न। पहिलो कुरा 25 पदमा परमेश्वरको समय है। किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिनँ। जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या भित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना आएको छ है। सो परमेश्वरलाई थाहा छ कि उहाँले के गर्दै हुनुहुन्छ इजरायलीहरूसँग, होइन? उहाँले अहिले सीमित समयसम्म इजरायलीहरूलाई अन्धोपनामा राख्नु भएको छ ताकि अन्य जातिहरूले विश्वास गरून्, होइन? परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई थाहा छ। उहाँले कसैलाई फोर्स गर्नुहुन्न कसले विश्वास गर्छ कि कसले गर्दैन, होइन? सुसमाचार सबैको लागि हो। जसले पनि सुसमाचारले सुन्छ अनि विश्वास गर्छ, ग्रहण गर्छ, उनीहरूले उद्धार पाउँछ। सो अहिले जुन हामी पिरियडमा छौँ यो चाहिँ अनुग्रहको समय हो, होइन? अनि हामी अनुग्रहको समयमा छौँ। परमेश्वरले मण्डलीद्वारा कार्य गर्दै हुनुहुन्छ। धेरै अन्य जातिहरूले सुसमाचार सुन्दैछ र उनीहरू विश्वास गर्दैछन्। अनि परमेश्वरले थाहा छ उहाँको सर्वज्ञानतामा कि कसले विश्वास गर्छ कसले गर्दैन, होइन? सो अहिले जुन समय छ, होइन, त्यो चाहिँ धेरै अन्य जातिहरूले विश्वास गर्दैछन्। त्यसैले परमेश्वरले इजरायलीहरूद्वारा कार्य गरिरहनु भएको छैन, होइन? अहिले उनीहरू केही मात्रामा, होइन, इजरायलीहरूले विश्वास गरेका छन्, होइन? तर अहिले पनि धेरैजना चाहिँ अन्धोपनामा जिरहेको छ है। सो परमेश्वरले सही समयको लागि पर्खिँदै हुनुहुन्छ। अनि जब त्यो समय आउँछ, जब हाम्रो समय सकिन्छ, यहाँ मण्डलीको जुन समय छ, जुन अनुग्रहको समय छ, जब त्यो सकिन्छ अनि त्यसपछि परमेश्वरले त्यो समयमा चाहिँ यहुदीहरूद्वारा, इजरायलीहरूद्वारा कार्य गर्नुहुन्छ है। अनि हामीलाई थाहा छ त्यो कार्य चाहिँ कसरी गर्नुहुन्छ परमेश्वरले, होइन? त्यसको बारेमा तपाईँले प्रकाशको पुस्तकमा पढ्नुहुन्छ परमेश्वरले आउने दिनहरूमा कसरी इजरायलले उपयोग गर्नुहुन्छ। जब मण्डली, होइन, प्रकाशको तेस्रो अध्यायपछि मण्डली त्यहाँ हामी पाउन सक्दैनौँ है। त्यसपछि हामी देख्छौँ कि परमेश्वरले इजरायलीहरूद्वारा कार्य गर्नुहुन्छ है। अनि सो त्यो समयसम्म परमेश्वर पर्खिँदै हुनुहुन्छ है कि धेरै अन्य जातिहरूले, धेरैजनाले चाहिँ विश्वास गरून्। अनि परमेश्वर धैर्य, लामो समयसम्म धैर्य गर्ने परमेश्वर हुनुहुन्छ, होइन? उहाँको एउटा गुण छ। अनि उहाँ अझै पनि हामीलाई लाग्छ कि किन परमेश्वरले चाँडै गर्नुहुन्न, सबै कुरा उहाँले चाँडै किन गरिरहनु भएको छैन? किनकि उहाँलाई आफ्नो सर्वज्ञानतामा थाहा छ कि धेरैजना छ जसले आउने दिनहरूमा विश्वास गर्छन्, होइन? त्यसैले परमेश्वर चाहिँ पर्खिनु भएको छ ताकि अन्य जातिहरूले अझै पनि विश्वास गरून्। सो जब मण्डलीको कार्यकाल समाप्त हुन्छ तब परमेश्वरले इजरायलको उपयोग गर्नुहुन्छ, होइन? त्यो अन्धोपना जुन सीमित समयको लागि छ त्यो हटिनेछ अनि धेरैजनाले चाहिँ विश्वास गर्नेछ। ओके, सो परमेश्वर चाहिँ समयको लागि, सही समयको लागि पर्खिँदै हुनुहुन्छ। अर्को 26 पदमा परमेश्वरको प्रतिज्ञाको बारेमा हामी देख्न सक्छौँ। अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ है, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकूबबाट अभक्ति हटाउनुहुनेछ, अनि तिनीहरूसित मेरो वाचा यही हो जब म तिनीहरूका पापहरू हटाउला है। सो यो जुन रिफरेन्स छ यो यशैया 59 अध्यायको 20 देखि 21 पदबाट भन्दै हुनुहुन्छ, होइन, पावलले। अनि त्यहाँदेखि 60 पद, 60 अध्यायमा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ कम्प्लिट पिक्चर छ इजरायलको बारेमा, होइन। सो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, होइन, कि उहाँले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ, होइन, याकूबबाट अभक्ति हटाउनु हुनेछ, होइन, याकूब भनेको इजरायल है, इजरायलका सबै अभक्तिहरू उहाँले हटाउनुहुनेछ र उनीहरूका पापहरू परमेश्वरले हटाउनुहुनेछ। सो परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ। अनि सम्पूर्ण इजरायल चाहिँ सम्पूर्ण यहुदीहरूले त्यतिखेर सम्पूर्ण यहुदीहरूले विश्वास गर्दैन अहिले, होइन, तर जब एउटा ओके, तर जब येशू ख्रीष्ट आउनुहुन्छ, होइन, त्यतिखेर जब उनीहरूले देख्नेछन्, सबैजनाले उनीहरूलाई स्वीकार्नेछन् है। सो यो प्रतिज्ञा चाहिँ, यो प्रतिज्ञा पनि बाँकी छ जुन चाहिँ आउने समयमा परमेश्वरले पुरा गर्नुहुन्छ है। त्यसैले परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएको छैन। अब 27 र 28 पदमा, होइन, उहाँको वाचा अनि त्यो पनि हामी हेर्नेछौँ। सुसमाचारको सम्बन्धमा चाहिँ तिनीहरूको खातिर तिनीहरू शत्रु हुन्, तर चुनावको सम्बन्धमा चाहिँ पुर्खाहरूका खातिर तिनीहरू प्रिय हुन्, किनकि परमेश्वरका अनुग्रहका दानहरू र बोलावटहरू नउल्टिने हुनेछन् है। सो यसको बारेमा पनि तपाईँले यशैयाको 59 अध्यायमा पाउनुहुन्छ, होइन। अनि यो चाहिँ परमेश्वरले इजरायलसँग गर्नुभएको वाचाको बारेमा हो। अनि सरी, 27 पदमा बिर्सेँ, 28 र 29 पढेँ। अनि तिनीहरू 27 पदमा, अनि तिनीहरूसित मेरो वाचा यही हो जब म तिनीहरूका पापहरू हटाउला। सुसमाचारको सम्बन्धमा चाहिँ तिनीहरू शत्रु हुन्, तर चुनावको सम्बन्धमा चाहिँ पुर्खाहरूको खातिर तिनीहरू प्रिय हुन्। के अनि तिनीहरू चाहिँ प्रिय हुन्, परमेश्वरको प्रिय हुन् है। परमेश्वरले किन इजरायलीहरू परमेश्वरको प्रिय हुन्? कार्यद्वारा होइन, तर परमेश्वरले आफ्नो अनुग्रह इजरायलीहरूमाथि व्यक्त गर्नुभएको छ है। ओके, अनि किन प्रिय हुन्? किनकि उनीहरूको पुर्खाहरूको कारणले है। अनि परमेश्वरले जुन प्रतिज्ञा जुन गर्नुभएको थियो त्यो चाहिँ तोड्नुहुन्न, होइन। जो प्रतिज्ञा परमेश्वरले आफ्नो अब्राहम, इसहाक अनि याकूबसँग गर्नुभएको छ। त्यसैले जुन चुनाव इजरायलको भएको छ त्यो सम्पूर्ण रूपले अनुग्रहद्वारा भएको हो, त्यो उनको कार्यद्वारा उनीहरूले पाएको छैन है। अनि परमेश्वरले जुन वाचा गर्नुभएको थियो त्यो उहाँले चाहिँ पुरा गर्नुहुन्छ। अनि के 28 पदमा अझै हामी के देख्न सक्छौँ? तर चुनावको सम्बन्धमा चाहिँ पुर्खाहरूको खातिर तिनीहरू प्रिय हुन्, होइन। हामी कति विश्वासीहरू छन्, होइन, हामीलाई थाहा छ कि यहुदीहरू चाहिँ हाम्रो आफ्नै भनौँ न शारीरिक रूपमा हामी उनको अब्राहमको सन्तान नभए तापनि आत्मिक रूपमा चाहिँ हामीलाई थाहा छ कि हामी अब्राहमको सन्तान हौँ र यहुदीहरू हाम्रै दाजुभाइ पर्छन्, होइन, आत्मिक रूपमा। सो एक तरिकाले हामीहरूले चाहिँ हाम्रो मनमा चाहिँ एउटा सफ्ट कर्नर छ। उनीहरूले हामीलाई मन नपराउला, तर हामीलाई थाहा छ कि उनीहरू अहिले चाहिँ देखिरहेको छैन, तर आउने दिनमा उनीहरूलाई थाहा हुन्छ कि येशू ख्रीष्ट नै मसिहा हुनुहुन्छ। त्यतिखेर चाहिँ उनीहरूले विश्वास गर्नेछन्। तर अहिले चाहिँ हामीहरू पनि, हाम्रो निम्ति पनि उनीहरू प्रिय छन् होइन। अनि धेरैजनाले चाहिँ भन्छन् होइन कि क्रिस्चियनहरू किन इजरायलीहरूसँग खडा हुन्छ, किनकि हामीलाई थाहा छ कि उनीहरू पनि परमेश्वरका सन्तान हुन् र उनीहरू पनि हाम्रै दाजुभाइहरू हुन् आत्मिक तौरमा होइन। र त्यसैले हामी इजरायलसँग हामी धेरै क्लोज छौँ है। अनि त्यो सो किनकि उनीहरू परमेश्वरको प्रिय हुनुहुन्छ र हाम्रो पनि प्रिय छ है। अब परमेश्वरको स्वभाव 29 पदमा, अनि किनकि परमेश्वरका अनुग्रहका दानहरू र बोलावटहरू नउल्टिने हुन्छन्। किन नउल्टिने? टिबिएसमा पढ्नुहोस् त के छ।
किनकि परमेश्वरका अनुग्रहका दानहरू र बोलावट नउल्टिने हुन्छन्।
ओके, त्यही छ होइन। ओके, यसको अर्थ चाहिँ के हो कि परमेश्वर बदलिनुहुन्न होइन। मलाकी 3 अध्यायको 6 पदमा के छ, के भनेको छ, म परमप्रभु हो र म कहिले पनि परिवर्तन हुन्न। मिन्स उहाँको जुन स्वभाव छ होइन, त्यो कहिले पनि परिवर्तन हुँदैन। अनि परमेश्वर मानिस होइन कि उहाँले झुटो बोल्नुहुन्छ होइन। तर अनि गन्तीको 23 अध्यायको 19 पद। सो परमेश्वरले जुन इजरायलको निम्ति जुन बोलावट छ परमेश्वरको है, र जुन दान परमेश्वरले दिनुभएको छ जुन त्यो चाहिँ परमेश्वरले कहिले पनि फिर्ता लिनुहुन्न होइन। इजरायल बागी भए तापनि होइन, परमेश्वरले उनीहरूको कार्य अनुसार उनीहरूलाई प्रतिफल दिनुहुन्न, तर परमेश्वरले आफ्नै स्वभाव अनुसार जो अनुग्रहको स्वभाव हो त्यो अनुसार चाहिँ उहाँले डिल गर्दै हुनुहुन्छ इजरायलीहरूसँग। अनि परमेश्वरले जुन कहिले पनि नबदलिनु हुने परमेश्वर हुनुहुन्छ होइन, उहाँ परिस्थिति हेरेर उहाँले आफूलाई बदलिनुहुन्न, आफ्नो स्वभावले परिवर्तन गर्नुहुन्न होइन। तर उहाँले जहिले पनि इजरायलीहरूसँग प्रेम, दया, करुणा देखि नै डिल गरिराख्नु भएको छ र त्यसै नै उहाँले डिल गर्नुहुन्छ है। के छ रोमी 3 अध्यायको 3 पदमा पनि भनेको छ कि उनीहरूको अविश्वासको कारणले के परमेश्वरको विश्वास योग्यतामा के असर गरेको छ? छैन है। परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हामी अविश्वासमा जिए तापनि परमेश्वर जहिले पनि विश्वास योग्य हुनुहुन्छ है। सो इजरायलीहरूको केसमा पनि उनी विश्वास योग्य हुनुहुन्छ। त्यसैले परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरू चाहिँ उहाँले कहिले पनि त्याग्नुहुन्न। इजरायलीहरूको कार्यद्वारा, कार्यमा होइन, तर जहिले पनि अनुग्रहद्वारा उहाँले डिल गर्नुहुन्छ। त्यसपछि हामी परमेश्वरको अनुग्रहको बारेमा हेर्छौँ 30 र 32 पद, 30 देखि 32 मा होइन। किनकि जसरी बितेको समयमा तिमीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनौ, तरै पनि अहिले तिमीहरूको अविश्वासको कारणले तिमीहरूले कृपा पाएका छौ। त्यसरी नै तिमीहरूले पाएको कृपाको कारणले तिमीहरू पनि कृपा पाउन् भनेर तिमीहरूले पनि अहिलेसम्म विश्वास गरेका छैनन्। किनकि सबैलाई दया देखाउनलाई परमेश्वरले सबैलाई अविश्वासभित्र थुनेर राख्नुभएको छ। के ओके, यहाँ चाहिँ हामी अविश्वासको एउटा शब्द हेर्न सक्छौँ होइन। सो अन्य जाति अनि यहुदी होइन, दुवैजनाले चाहिँ एक होइन, दुवैजनाले चाहिँ अविश्वास देखाएको कुरा हामी पढ्न सक्छौँ। अनि तर दुवैजनाले चाहिँ मौका पनि पाएको छ कि उनीहरू अनुग्रहद्वारा बचाउन होइन, उनीहरू अनुग्रहद्वारा उद्धार पाउन सकौँ होइन। सो जसरी परमेश्वरले यहुदीहरूलाई उहाँको अहिलेको समयमा उहाँको अनुग्रह र करुणाद्वारा उहाँलाई बचाउँदै हुनुहुन्छ, आउने दिनमा पनि उहाँले बचाउनुहुन्छ। सो हामीले यो याद राख्नुपर्छ कि परमेश्वरले यहुदीहरूलाई चुन्नुभयो ताकि हामी अविश्वासीहरू, हामी जुन अन्य जातिहरू छौँ त्यो चाहिँ उहाँद्वारा हामी त्यो चाहिँ ओके परमेश्वरले यहुदीहरूलाई चुन्नुभयो ताकि हामीहरू चाहिँ उद्धार पाउन सकौँ, होइन? अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो यो अब्राहमलाई या उत्पत्ति 12 अध्यायको 1 देखि 2 पदमा कि तिमीमा सारा पृथ्वीले, होइन, आशिषित हुनेछन्, होइन? त्यसको अर्थ चाहिँ के हो कि तिमीद्वारा चाहिँ सारा परिवार जो यस संसारमा छ त्यो चाहिँ आशिषित हुनेछ। सो के भयो त, इजरायलीहरूले स्वीकारेनन्, होइन, परमेश्वरलाई। अनि उनीहरूले अस्वीकार गरेको कारणले हामीहरूले चाहिँ त्यो मौका पायो, हामीले त्यो सत्यता सुन्यौँ र हामीले विश्वास गऱ्यौँ। अनि यहुदीहरूले के सोच्थे कि यदि अन्य जातिहरू जुन छ यदि उनीहरूले उद्धार पाउनु छ भने पहिला उनीहरू यहुदी हुनुपर्छ अनि मात्र उनीहरू उद्धार पाउनुहुन्छ। तर परमेश्वरले दुवै यहुदी र अन्य जाति दुवैलाई दोषी ठहराउनुहुन्छ, होइन? किनकि त्यो दुवै पनि हामी दुवै पनि हराएका थियौँ, हामी दुवै पनि दोषी थियौँ। अनि के किनकि परमेश्वरले आफ्नो पुत्र, होइन, पुत्रलाई क्रुसबाट चाहिँ, होइन, क्रुसमा उहाँको जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ उहाँको करुणा देखाएर हामीले बचाउन सकोस् भनेर। सो यहाँ हामी के पाउन सक्छौँ एउटा कुरा कि यहुदी र अन्य जाति दुवैजना अविश्वासमा थिए, तर अनुग्रहद्वारा चाहिँ बचाएको कुरा हामी पाउन सक्छौँ। सो एक समयको लागि, होइन, परमेश्वरले उनीहरूलाई पनि त्यो अन्धोपनमा राख्नुभएको छ ताकि उनीहरूले अनुग्रहलाई, उनीहरूले थाहा पाओस् कि अनुग्रहद्वारा नै, विश्वासद्वारा र अनुग्रहबाट नै मानिसहरू बचाइन्छ, होइन? सो त्यो कुराको लागि चाहिँ उनीहरूलाई परमेश्वरले अहिले त्यो परिस्थितिमा राख्नुभएको छ, होइन? 32 पदमा जस्तो भनेको छ, किनकि सबैलाई दया देखाउनलाई परमेश्वरले सबैलाई अविश्वासभित्र थुनेर राख्नुभएको छ। के अब 33 देखि 36 पदमा हामी परमेश्वरको जुन बुद्धिमत्ता त्यो कुरा हामी हेर्न सक्छौँ। अनि यहाँ चाहिँ पावलले भन्दैछ, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँको न्यायहरू कति अथाह छन् र उहाँको मार्गहरू कति अगम्य। किनकि कसले पो प्रभुको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र, अथवा कसले पो उहाँलाई पहिलो दिएको छ र, र फेरि उहाँ उसलाई फिर्ता दिएला। किनभने सबै कुरा उहाँबाट, उहाँद्वारा नै, उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, होइन? सो के परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ। अनि उनले चाहिँ इजरायलको जुन पतन, होइन, इजरायलको जुन अवस्था, लडेको अवस्थालाई परमेश्वरले उपयोग गर्नुभयो ताकि हामीहरू चाहिँ उद्धार पाउन सकौँ, होइन? सो परमेश्वरले योजना बनाउनुहुन्छ, होइन? अनि उहाँको योजना हामीले बुझ्न सक्दैनौँ, होइन? सो उहाँ बुद्धिमान परमेश्वर हुनुहुन्छ। तर एउटा कुरा चाहिँ पावलले यहाँ भन्छ कि किनकि सबै कुरा उहाँबाट, उहाँद्वारा नै उहाँको निम्ति हुन आएका हुन्, अनि उहाँलाई नै सदा सर्वदा महिमा होस्, होइन? अनि हामीले कतिचोटि हामी सबै कुरा बुझ्न सक्दैनौँ, तर हामी उहाँको बुद्धिमत्तामा भर पर्छौँ। धेरै कुरा यहाँ भइरहेको छ, होइन, संसारमा, अनि हामी बुझ्न सक्दैनौँ, तर परमेश्वर बुद्धिमान हुनुहुन्छ। अनि उहाँले कसैको फेलियरलाई पनि, होइन, परमेश्वरले एउटा आशिषको रूपमा चाहिँ उपयोग गर्न सक्नुहुन्छ, होइन? र फेरि परमेश्वरले कहिले पनि त्यो फेलियरलाई, इजरायलको फेलियरलाई जुन, होइन, इजरायलको पतनलाई इजरायल इजरायलले जहिले पनि त्यो अवस्थामा राख्नुहुन्न, तर आफ्नै बुद्धिमत्ता अनुसार उहाँले एउटा समयमा होइन परमेश्वरले उनीहरूलाई फेरि उचाल्नुहुनेछ। सो परमेश्वरको बुद्धिमत्ताको बारेमा चाहिँ पावलले यहाँ भन्छ होइन। सो परमेश्वरले सम्पूर्ण रूपले इजरायललाई त्याग्नु भएको छैन। अझै पनि हामी देख्न सक्छौँ कि परमेश्वरको हात इजरायलीहरूमाथि छ, यहुदीहरूमाथि छ। अनि हामी यतिकै पनि देख्न सक्छौँ, बुझ्न सक्छौँ होइन। अनि परमेश्वरले भन्नुभएको छ कि इजरायलीहरू होइन, जकरायाको पुस्तक, कि यिनीहरू मेरा आँखाका पुतलीहरू हुन्, जसले यिनीहरूलाई छुन्छ त्यसले मलाई छुएको हुन्छ होइन। सो परमेश्वरले इजरायलीहरूलाई अहिले पनि यस संसारमा राख्नुभएको छ, जो चाहिँ एउटा चित्र हो कि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ होइन। कुनै पनि यस्तो देश छैन यस संसारमा जो चाहिँ नाश भएर पनि फेरि खडा भएको छैन। तर इजरायलीहरूलाई चाहिँ हामी हेर्न सक्छौँ, परमेश्वर उनीहरू 1948 होइन, 1948मा इजरायल एउटा राष्ट्रको रूपमा फेरि स्थापना भयो। तर त्योभन्दा अगाडि इजरायलीहरू कहाँ थिए? अरू अरू ठाउँमा, यहुदीहरू अरू अरू ठाउँमा उनीहरू भागेर उनीहरू बसिरहेका थिए होइन। इन्डियामा पनि धेरै ठाउँमा हामी पाउन सक्छौँ अझै पनि यहुदीहरू छन् होइन। अनि सो जब त्यो इजरायल एज अ नेसन स्थापना भयो, ती यहुदीहरू होइन फेरि सबै जहाँ जहाँ उनीहरू भागेका थिए फेरि फर्किआए होइन। सो इजरायललाई जब हामी म्यापमा हेर्छौँ हामीलाई थाहा हुन्छ कि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। अनि इजरायललाई त्यो म्यापमा देखेर पनि हामीलाई थाहा हुन्छ कि आउने दिन इजरायललाई सम्पूर्ण रूपले परमेश्वरले त्याग्नु भएको छैन है। सो परमेश्वरले इजरायललाई उपयोग गर्नुहुन्छ। अनि इजरायलीहरू यहुदीहरू परमेश्वरका आँखाका पुतलीहरू हुन्, कसैले पनि उनीहरूलाई छुन सक्दैन। र हामी देख्न सक्छौँ, म्यापमा पनि हामी हेर्न सक्छौँ कि इजरायलको वरिपरि सबै मुस्लिम कन्ट्रिजहरू छ, अरब नेसनहरू छ होइन, अरब राष्ट्रहरू छ, जसले चाहिँ इजरायलीहरूसँग धेरै नफरत गर्छन् होइन। उनीहरूलाई मन पर्दैन इजरायली एज अ राष्ट्रको रूपमा होइन। उनीहरूले प्यालेस्टिनलाई धेरै बढावा दिन्छ, तर इजरायलीलाई उनीहरूले तुच्छ ठान्छन् है। तर पनि परमेश्वरले त्यो सानो देशबाट पनि ठुलो कार्य गर्दै हुनुहुन्छ। कसैले पनि इजरायललाई त्यो छुन सक्दैन होइन। छुने कोसिस गर्यो तर पनि नाकाम भयो। जब इजरायलीलाई हामी देख्न सक्छौँ 1948मा जब इजरायली स्थापना भयो त्यतिखेर 5वटा अरब नेसनहरू त्यतिखेर नै उनीहरू लडाइँ गर्न खोज्यो होइन। 5वटा शक्तिशाली राष्ट्र इजरायल एउटा सानो देशको विरुद्ध आयो, तर पनि इजरायलीहरूले त्यो जुन लडाइँ हो त्यो जितेका पाउन सक्छौँ होइन। अनि परमेश्वरले उनीहरूको सहायता गर्नुभयो। धेरैचोटि हामी पाउन सक्छौँ कि अनौठो रूपमा परमेश्वरले इजरायलीहरूलाई मद्दत गर्दै हुनुहुन्छ। आज पनि संसारमा एउटा सबभन्दा शक्तिशाली राष्ट्र कोही छ भने त्यो चाहिँ इजरायलीहरू हुन्। अनि इजरायलीहरूसँग कसैले पनि इजरायललाई चाहिँ तह लाउन सक्दैन। यो संसारको कुनै पनि राष्ट्र छैन जसले इजरायललाई तह लाउन सक्दैन, किनकि उनीहरू को हुन्? परमेश्वरको आँखाका पुतलीहरू हुन् होइन। कसैले पनि उनलाई छुन सक्दैन। अनि परमेश्वरका अति प्रिय हुन् र त्यसैले परमेश्वरले उनीहरूलाई धेरै आशिष दिनुभएको छ होइन। सो परमेश्वरले आउने दिनमा इजरायलद्वारा चाहिँ ठुलो कार्य गर्नुहुन्छ र उहाँलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छैन। सो यो जुन 12 अध्याय छ त्यो एउटा, सरी 11 अध्याय जुन छ त्यो चाहिँ राम्रो अध्याय हो। अनि त्यसमा इजरायलको आउने दिनहरूमा कसरी परमेश्वरले उपयोग गर्नुहुन्छ त्यसको बारेमा हामी पाउन सक्छौँ। तपाईँ पढ्नु होला घर गएर है। सो यो क्लास हामी यहीँ राख्नेछौँ। नेक्स्ट क्लास चाहिँ अब हामी 10 मिनटको ब्रेक लिएर 12 र 13 अध्यायबाट हामी हेर्नेछौँ है। So let's take a break 10 minutes, अनि हामी फेरि भेला हुनेछौँ। ओके।